हेलो साथीहरू, नमस्कार। जय नेपाल, जय राष्ट्र, जय मधेस। मधेसमा यति सालदेखि नेतृत्व गरेको एउटा मधेसमा पनि मधेसको कोही सपुत छ र सबै कपुत छ। मधेसको कुन नेता चाहिँ मधेसलाई काठमाडौँमा गएर चाहिँ कुनै अन्तर्राष्ट्रिय लेभलमा मधेसको नाम उजागर गरेको छ र कहाँ गरेको छ? एमाले, काङ्ग्रेस यति सालदेखि मधेसको जनतालाई बेकुफ बनाउने पनि काङ्ग्रेस, मधेसको जनतालाई बेकुफ बनाउने पनि एमाले, लुट्ने पनि एमाले, हैन? मधेसमा भएको लोसपा, हैन, जति पनि लोसपा, काङ्ग्रेस, हैन, अब मधेसमा पनि धेरै पार्टी छ, हैन। अब यहाँ भिजन पनि मधेसमा हामीले सपोर्ट सीके राउतलाई पनि गरेको थियो, सीके राउत जनमत पार्टी। अब मधेसमा पनि यति बुढापाकाहरू राजनेता बनेर बसेको छ, राजनेता छ त धेरै छन्, एमाले, काङ्ग्रेस, लोसपा, रसपा। अब के भनौँ, मधेसमा पनि पार्टीको केही कमी छैन। राजेन्द्र महतोको पार्टी, पार्टी त धेरै छन् नेपालमा, पार्टीको मधेसमा पनि कमी छैन। तर मधेसको कुनै पनि अहिलेसम्म मधेसको कुन नेता चाहिँ प्राइम मिनिस्टर चाहे पिएम बनेको छ, चाहे मधेसको कुन नेता चाहिँ स्वास्थ्य मन्त्री, गृह मन्त्री पनि बनेको छ। एउटा लाज लाग्दो कुरा होइन मधेसको लागि। यही जब काङ्ग्रेसको मदन भण्डारी हुँदाखेरि मदन भण्डारीले के भनेको थियो, त्यति ठुलो पार्टी मधे अहिले हरेक होइन पहाडबाटै, पहाडकै क्षेत्रबाट पिएम, स्वास्थ्य मन्त्री, राष्ट्र मन्त्री, परराष्ट्र मन्त्री बनेको छ भने यसपालि म चाहन्छु कि पिएम भनेको मधेसबाट कोही बनोस् भनेर बनाउँछु। तर त्यो त उसको सपना थियो, बनाउन सकेन बेचारा, होइन। तर यही काङ्ग्रेसकै झोलेहरू र अलिकता पनि लाज छैन। अब जब राजनीति गर्ने छ भने खालि तराईको मान्छेहरू कहिले पनि पिएम बन्न सक्दैन। मधेसको छोराहरूमा के त्यो तागत, शक्ति, बुद्धि, विवेक छैन र? आज त्यही मदन भण्डारीको कहेको त्यो वक्तहरू, समयहरू म मधेसको कसैलाई पिएम बनाउन चाहन्छु भने जब आज एउटा मधेसको सपुत बालेन शाह आएर आफ्नो म पिएम बन्छु दावादावी गरेको छ भने उसको कोही ज्याकेटको तुलना गर्छ त कोही उसको गाडीको तुलना गर्छ, कोही गजेरी छ त लुसिफर छ। ए भाइ, लुसिफर भए पनि जे भए पनि आखिरमा उसको पर्सनल लाइफ हो, जे गरे पनि गर्छ त। उसको जति सम्पत्ति छ र तिमीहरूको पैसा आउने उसको धेरै ठाउँबाट हो। जब उसको तुलना नगर्नु, जब उसले देश बनाउँछु भन्छ भने एकचोटि युवा भएर सोचौँ के देशले यति सालदेखि एमालेलाई पाइयो, कङ्ग्रेसलाई पाइयो, केपीलाई पायो, अब बुढोपाकाको जमाना छैन। बुढोपाकाले के गर्ला, के गरेको छ अहिलेसम्म? युवाले खाडीमा बेचेको छ, युवाहरू खाडीमा बिचेकै छ, युवाहरू बिकेकै छ, अर्कोको गुलाम गर्नै परिरहेको छ। झन् कम्तीमा एकचोटि सबैलाई हेऱ्यो नि त, एकतर्फा भोटिङ गरेर यसपालि चाहिँ मौका बालेन शाहलाई दिनै पर्छ। एउटा मधेसको छोरोको पालो आएछ पिएम बन्नुको लागि, कति गर्वको कुरा हो के, गर्व गर्ने कुरा होइन। मधेसको नेताहरूलाई लाज छैन, अलिकता पनि शरम छैन। ओइ मधेसको त अलिकता मधेसको छोरो लायकै छैन त, मधेसको छोरै बन्ने पाए। राम राम राम। एमालेको झोलेहरू, काङ्ग्रेसको झोलेहरू मधेसको छोरा बनेर देखाउनु, त्यो त मधेसको छोरो होइन नि त, त्यो चोर हो, लुसिफर हो, यो हो फलानु। मधेसले मधेसलाई नै घोच्याउँछ अनि कहाँबाट हुन्छ त? एउटा मधेसको छोरालाई मधेसकै मान्छेहरूले घोच्याएको यहाँसम्म ल्याक्टेको छ। अहिले वीरगन्जको त देखे होला, जता गए पनि त्यतै मान्छे छ। एआईबाट जनरेट गरेको मान्छे हो, प्र्याक्टिकल छैन। त्यो एआईबाट बन्ने चिज हो, बनाउँछ। अनि त्यही एमालेको सरकार बनाउने, त्यही कङ्ग्रेसको सरकार बनाउने, जसले यति बलिदानी युवाहरूले दिएको त्यसकै लागि हो। आमा बुबाले आफ्नो सन्तान गुमाएको यसै परिवर्तनको लागि फेरि चाहिँ पुरानै दल आओस् भनेर, जसको विरोधमा, जसको एमाले काङ्ग्रेसको सरकार ढाल्नमा यति युवाहरूले सङ्घर्ष गरे, आफ्नो बलिदानी दिए, आमा बुबाले आफ्नो सन्तान गुमाए।
फेरि त्यही व्यक्तिलाई ल्याउने त्यही ठाउँमा अलिकता पनि लाज बित त लागेको छैन होला हो। मधेसको पनि जनताले लाज छैन। अब युवाहरूले एउटै भन्न चाहन्छु, यसपालिको चुनावमा एमालेको पत्ता चाहिँ बिल्कुलै साफ हुनुपर्छ। एमाले र काङ्ग्रेसको मधेसमा देख्नु परेन कुनै पनि क्षेत्रमा। जति जे गरे पनि, आन्दोलन गर्ने पनि, मासु भात खाऊ, जे गर होइन, पैसा लुट, पेट्रोल लुट, जे गर, मुस्किल छैन। तर मतदान गर्ने बेलामा आफ्नो छोराछोरीको अलिकता अनुहार हेरेर मतदान गर्नुहोला, भोलिको भविष्य सोचेर मतदान गर्नुहोला, नयाँ नेपालको निर्माण गर्नको लागि इतिहास हेर्नुहोला। जसको प्रचार गरे पनि जे गरे पनि हामीलाई केही गुनासो छैन, तर मतदानको बेलामा अलिकता आफ्नो सन्तानहरूको र बलिदानीहरूको दिमागमा राखेर भोट गर्नुहोला। जे भए पनि जस्तो भए पनि यसपालिको एकतर्फी मतदान घन्टीमा गर्नुहोला र यसपालिको परिवर्तन पक्कै आउँछ। नेपालमा पक्कै परिवर्तन हुन्छ, केही न केही त अवश्य हुन्छ। हामीले सबै देख्यौँ, सबै गऱ्यौँ, सबै कुरा सुन्यौँ। अहिले प्रचारको बेलामा त म मधेस गाउँमा आएछु, म मधेसको छोरा छु, म यहीँ बस्छु, जे पनि त भन्छ नि। यहाँ गगन थापाले पनि भनिरहेको छ, केपी ओलीले पनि भनिरहेको छ, अन्य दलहरू पनि भनि, जसले पनि जे भनिहाल्छ नि, म यो गर्छु। यति सालदेखि त हामीले सुन्दै आएको, देख्दै आएको, हेर्दै आएको, यिनीहरूको कुरामा हिँड्दै आएको हो। अनि यसपालि चाहिँ मधेसकै छोरा प्रधानमन्त्री बनाइदियो भने के हुन्छ त? उनीहरूको अलिकता बुद्धि र विवेक छैन यो मधेसको जनताहरू। एउटा कुरा है, यसपालि मधेसबाट जति पनि 3 नम्बर क्षेत्रमा, 2 नम्बर क्षेत्रमा, 1 नम्बर क्षेत्रमा, 4 नम्बर क्षेत्रमा एमाले र काङ्ग्रेसको झोलेहरू लड्दैछ, तिनीहरूलाई जे गरे पनि, जति प्रचार गरे पनि, लुट खाऊ होइन, पैसा ल्याऊ, जे सुकै गर, तर मतदान गर्ने बेलामा तिम्रो दुश्मनै किन नहोस् होइन, रासपा दुश्मनै किन नखार भएको होला रासपाबाट, उसलाई अगर मतदान गर्यो भने बालनलाई मतदान पुग्छ। बहुमत आउनु पर्यो, सिट आउनु पर्यो, जित्नु पर्यो, तब बालेन प्रधानमन्त्री बन्छ। बेगर सिटको प्रधानमन्त्री बन्दैन। जबसम्म उसको संसदहरू जितेर आउँदैन आफ्नो आफ्नो क्षेत्रबाट, तबसम्म त्यसले प्रधानमन्त्री बन्न पाउँदैन। त्यसै कारणले जति पनि क्षेत्रमा, जुनैसुकै क्षेत्रमा नविकास गरेको कुनै पनि नेता छ अहिले, जब बालेन शाहको पार्टीबाट लडिरहेको छ भने, स्वतन्त्रबाट लडिरहेको छ भने, उम्मेदवारी दिएको छ भने, दुश्मनी किन नहोस् तर तपाईँले भोट यसपालि रासपालाई दिनुहोला, एकतर्फा भोट। एमालेको लुट्नु मुस्किल छैन, काङ्ग्रेसको लुट्नु मुस्किल छैन, तर मधेसमा भएको पनि नेताहरूलाई भन्छु, मधेसमा जति पनि पार्टीको दलहरू छ नि पुराना, तिनीहरूलाई पनि सफाचट बनाउनु यसपालि, उनीहरूलाई पनि भोट नदिनु, एकतर्फी भोट दिनुहोला। र एमाले र काङ्ग्रेसलाई त बिल्कुलै होइन, किनकि यो दुईटै पार्टीले मधेसलाई पुरै लुटेको छ, बदनाम गरेको छ, गोठालो भनेर। मधेस भनेको पिछडो वर्गमा आउँछ, मधेस भनेको पिछडो थरमा आउँछ, मधेसी भनेर धोती अलिअलि अलिकता पनि लाज लाग्दैन मधेसको नेताहरूलाई, जसको छोरा सन्तानलाई धोती भन्ने होइन, मधेसी भन्ने होइन, के के भन्ने, के के भन्ने, भैया भन्ने, यो भन्ने, अलिकता पनि बुद्धि विवेक छैन क्या हो मधेसीको अहिलेसम्म? मधेसीको दिमाग छैन क्या हो? एउटा जब मधेसी यो स्तरमा आएर प्रधानमन्त्री बन्छु भनेर लड्न खोजेको छ, मधेसी नै मधेसीलाई घोच्याउँछ भने, नेपाली नै नेपालीलाई घोच्याउँछ भने आज थाहा भयो कि यसपालिको सरकार स्वतन्त्र पार्टीको बन्नु पर्यो, चाहे जुनसुकै हालतमा भए पनि, जति सङ्घर्ष गरे पनि। यसपालिको युवाको सङ्घर्षहरू यत्तिकै खेर बग्न दिनु परेन है साथीहरू, याद गर्नुहोला। जय नेपाल, जय राष्ट्र, जय घन्टी। पुरा एकतर्फा घन्टीमा ठ्याक ठ्याक हान्नु है।